नेपाल पत्रकार महासंघ बाँकेले प्रकाशन गरेको नयाँ वर्ष 2082 सालको भित्तेपात्रो क्यालेन्डर विमोचन गरिएको छ। महासंघ बाँके शाखा अध्यक्ष नवीन गिरीको अध्यक्षता एवं लुम्बिनी प्रदेश अध्यक्ष शुक्र ऋषि चौलागाईको प्रमुख आतिथ्यतामा आयोजित एक कार्यक्रमका बीच सोमबार क्यालेन्डर विमोचनसँगै नयाँ वर्ष 2082 को अवसरमा शुभकामना आदान प्रदान गरिएको शाखाले पहिलो पटक क्यालेन्डर प्रकाशन गरेको छ। कार्यक्रममा प्रमुख अतिथि चौलागाईले अहिले पत्रकारहरूको सुरक्षा र प्रेस स्वतन्त्रताको रक्षा गम्भीर चुनौती बनेको बताए। पत्रकारहरूले पनि आफ्नो पेशागत मर्यादालाई ख्याल गर्नुपर्ने देखिएको भन्दै उनले पत्रकारहरूलाई निष्पक्ष, निर्भीक र स्वतन्त्र रूपमा काम गर्ने वातावरण सुनिश्चित गर्न राज्यसँग आग्रह गरे।
को सम्बन्ध विस्तारमा मद्दत पुर्याएको थियो र सँगसँगै केही अन्य कामहरू पनि त्यति बेला सुरुवात भएका थिए। यहाँहरूलाई अवगतै होला, पत्रकार महासङ्घको भवनलाई बहुआयामिक भवनका रूपमा विस्तार गरिनुपर्छ भन्ने मान्यताका साथ त्यहाँ पुस्तकालय निर्माण।
शाखा अध्यक्ष गिरीले प्रेस स्वतन्त्रता र सुरक्षाको विषयमा महासंघ गम्भीर रहेको बताए। उनले पत्रकारहरू पनि आफ्नो कर्मप्रति इमान्दार रहन आवश्यक रहेको बताए
दिनौँ जसो विज्ञप्ति निस्किरहेको अवस्था छ। हामी जोखिमपूर्ण अवस्थामा छौँ कि भन्ने त्यसले देखाउँछ, तर कतिपय कुराहरू हामी आफैले पनि आत्मसमीक्षा, आत्ममूल्याङ्कन गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। र अघि हामीले खास आजको कार्यक्रम यो वर्ष 2082 को शुभकामना आदान प्रदान गरौँ र हामीले भित्तेपात्रो निकाल्ने जुन प्रयत्न गऱ्यौँ त्यसका निम्ति चाहिँ हामीले सबैमा।
छन्। पत्रकारहरूले स्वयं आफ्नो र महासंघको गरिमा बढाउने गरी काम गर्नुपर्नेमा उनको जोड छ। गिरीले छिट्टै महासंघको वेबसाइट पनि सार्वजनिक हुने जानकारी दिएका छन्। कार्यक्रममा महासंघ बाँकेका पूर्व अध्यक्ष निरज गौतम, प्रेस चौतारी नेपालका केन्द्रीय सदस्य विष्णु बेलबासे, प्रेस युनियन बाँकेका अध्यक्ष प्रिया स्मृति ढकाल, प्रेस सेन्टरका उपाध्यक्ष केपी घिमिरे, समाजवादी प्रेस संगठन बाँकेका अध्यक्ष लोकनाथ शर्मा, अग्रज महिला पत्रकार अक्षरी पोखरेलले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। महासंघ बाँके उपाध्यक्ष एवं क्यालेन्डर प्रकाशन समिति संयोजक करुणा शाहले स्वागत मन्तव्य व्यक्त गरेकी थिइन्। कार्यक्रमको सञ्चालन सहसचिव रविन्द्र सिंह ठकुरीले गरेका थिए। महासंघले क्यालेन्डर प्रकाशन गर्न उपाध्यक्ष शाहको संयोजकत्वमा सचिव कृष्ण ओली, कोषाध्यक्ष सुनिल रेग्मी तथा सदस्यहरू कृष्ण अधिकारी, पहल बहादुर केसी, आशा परियार र सलामत अली शेष रहेको 7 सदस्य भित्तेपात्रो प्रकाशन समिति गठन गरेको थियो।